परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, न्यायी हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, राजाको राजा हुनुहुन्छ, सबैलाई प्रेम गर्ने, संसारलाई वास्ता गर्ने, टेक केयर गर्ने हाम्रा परमेश्वर जो परमेश्वर हुनुहुन्छ, उहाँले नै हामीलाई स्वर्गमा लान्छु, जो मेरो नजिकमा आउँछ भनेर ग्यारेन्टी गर्नुहुने हाम्रा परमेश्वर मात्र एक हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जम्मा हुनुभएको छ हाम्रा प्रियजनहरू, अनि फेसबुकबाट, अनि त्यस्तै युट्युबबाट, जुमबाट सम्पूर्ण प्रियजनहरूलाई हामीहरू हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि हामी वचन हेर्न गइराखेका छौँ। त्यो वचन चाहिँ जब म तयार गर्दै थिएँ, साँच्चै नै यो वचन कति धेरै विश्वव्यापी रहेछ भन्ने कुराको महसुस पनि म गर्दै थिएँ। आजको वचनले यहाँहरूलाई यस्तो फिलिङ्स दिनेछ जसले तपाईँहरूले विचार गर्नुहुनेछ कि साँच्चै नै यो यस्तो चिज रहेछ जुन चाहिँ विश्वमा विश्वव्यापी रूपमा प्रयोगमा आएको रहेछ। यो आज मात्रै होइन, यो चाहिँ के भने पहिलाको समयमा पनि, यानि कि हामीहरूले जुन पहिला पुरातन हिब्रूहरूले कसरी प्रयोग गर्थे, पुरातन मानिसहरूले यो चिजलाई कसरी बुझ्दथे भन्ने कुराहरू पनि हामी यसबाट हेर्नेछौँ। चारै दिशाबाट, संसारको चारै दिशाबाट आज परमेश्वरको वचनलाई कसरी हेरिएको थियो त त्यो बेलामा भन्ने कुराहरू पनि हामीले हेर्नु जरुरी छ। त्यसकारण आज हामीलाई थाहा छ, यहाँहरूलाई आज हामी यूहन्नाको पुस्तकबाट लिएर आएका छौँ। यूहन्नाको पुस्तकको हामीहरू हेर्दछौँ आज फेरि पनि पहिलो अध्यायको पहिलो पद। योभन्दा अघिल्लो भागमा पनि हामीले हेरेका थियौँ पहिलो अध्यायको पहिलो पद नै, अनि आजको भाग रहेको छ सातौँ, र योभन्दा अगाडिको छैटौँ भागमा हामीले हेरेका थियौँ पहिलो अध्यायको पहिलो पदमा नै हामीले आदिको बाइबलीय अर्थ र रहस्य के हो त भन्ने बारेमा हामीले छलफल गरेका थियौँ। अब आज चाहिँ फेरि पनि त्यही पहिलो अध्यायको पहिलो पदमै आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने सम्बन्धमा फेरि हामी थप जानकारीहरू, थप रहस्यका कुराहरू, थप पहिलाका मानिसहरूले कसरी प्रयोग गर्थे त यसलाई भन्ने कुराहरूबाट कसरी यो चाहिँ परमेश्वरको वचन निस्किएको रहेछ, कसरी मान्छेले प्रयोग गर्थे, आज हामीले त्यो प्रकारले प्रयोग गरेका छौँ कि छैनौँ भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, मलाई लाग्छ आजको वचन तपाईँहरूको लागि नयाँ हुनेछ, किनभनेदेखि यो वचन मैले निकै नै अनुसन्धान गरेर निकालेको छु प्रियजनहरू। अनि यो वचनले तपाईँहरूलाई आज ठुलो परमेश्वरको रहस्यको कुराहरू भित्र छिर्नलाई सहायता गर्नेछ। त्यसैले गर्दा आजको भाग 7 रहेको छ परमेश्वरको वचन यूहन्ना 1 अध्यायको 1 पद, अनि आजको शीर्षक रहेको छ लोगोसको विश्वव्यापी प्रयोग। हेर्नुहोस् है, पहिला नै नयाँ शब्द आयो, लोगोसको विश्वव्यापी प्रयोग। अनि आजको वचन रहेको छ 1:1 यसरी भनिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरै हुनुहुन्थ्यो। प्रियजनहरू, आजको वचन जुन प्रकारको छ तपाईँहरूको माझमा चारवटा पोइन्टमा म चर्चा गर्न गइराखेको छु। आजको वचनको शीर्षक तपाईँ हामीले विचार गरौँ, प्रयोगको कुरा गर्दैछु। प्रयोग, कस्तो प्रयोग? विश्वव्यापी रूपमा प्रयोग। चारै विश्वव्यापी भनेको के हो? चारै दिशाको प्रयोग, विश्वव्यापी प्रयोग। के को विश्वव्यापी प्रयोग त? लोगसको। विश्वव्यापी भनेको सबै संसारमा अथवा त्यो बेलाको पुरातन मानिसहरूले, मुख्य मुख्य मानिस, विश्वव्यापी भनेको मुख्य मुख्य मानिस, मुख्य मुख्य शक्तिहरूले कस्तो प्रयोग गर्थे त, कस्तो बुझ्दथे त लोगस भनेको। आज हामी के बुझ्छौँ, त्यो बेलाका विश्वव्यापी मानिसहरूले के बुझ्छन् भन्ने कुराहरू आज हामी हेर्नेछौँ। पहिलो प्रयोग हामीहरू हेर्छौँ लोगस। लोगस भनेको भन्दै जाँदा तपाईँले बुझ्दै जानुहुन्छ है त, लोगस भनेको के हो भनेर। पहिलो लोगसको प्रयोग यहुदी रब्बीहरूको प्रयोग, अथवा लोगसलाई यहुदी रब्बी, रब्बी भनेको पुजारीहरू, यहुदीहरूका जुन रब्बीहरू थिए, पुजारीहरू थिए, उनीहरूको प्रयोग। अथवा रब्बी भनेको टिचरहरू पनि हुन्छ, रब्बी भनेको प्रभु येशूलाई पनि रब्बी भन्थे होइन। अनि यस्तै ठुलो ठुलो मान्छे, धार्मिक मानिसहरू, ती यहुदीहरूका मानिसहरू, ती धार्मिक मानिसहरू, ती एकदम इन्फ्लुएन्सल भन्छ, प्रभावकारी मानिसहरू। अनि यो चाहिँ के भनेदेखि देशको प्रधानमन्त्री, राष्ट्रपति भन्ने जस्तै किसिमका उनीहरूको चाहिँ के पहुँच थियो अथवा उनीहरूको पद थियो, उनीहरूको पावर थियो, उनीहरूको दर्जा थियो, त्यस्तो किसिमका मानिसहरू। अनि त्यस्तो किसिमका मानिसहरू हाम्रो हिन्दू हुँदाखेरि, हाम्रो राजा हुँदाखेरि के भन्छ, राजाको पुजारी हुन्थे नि, सबभन्दा ठुलो पुजारी बन्थे। हो त्यस्तै ठुलो ठुलो पुजारीहरू, यिनीहरू रब्बीहरू, उनीहरू चाहिँ नि कसरी प्रयोग गर्थे त? ती ठुला ठुला मानिसहरूले लोगोस भन्नेलाई कसरी प्रयोग गर्थे त भन्दाखेरि तिनीहरूले चाहिँ के भने वचनले प्राचीन ग्रिक शब्द लोगोसलाई अनुवादन गर्छ। यो लोगोस पहिला हामीले बुझौँ। लोगोस भनेको के हो त भन्दा शब्द हो, शब्द। लोगोस भनेको अरू केही होइन, अङ्ग्रेजीमा यसलाई के भन्छ त भन्दाखेरि वर्ड भन्छ, नेपालीमा शब्द भन्छ, अरू केही पनि होइन। लोगोस भनेको के रहेछ त भन्दाखेरि लोगोस भन्ने बित्तिकै शब्द हो र नेपालीमा, अङ्ग्रेजीमा वर्ड हो र चाहिँ के भनेदेखि ग्रिक भाषामा लोगोस हो। हेर्नुहोस् है कति हल्का छ नि त, होइन, हल्का छ। यसरी अनुवाद गरिएको चाहिँ के भने लोगोस। अब हेर्नुहोस् है फेरि पनि हामीले विचार गरौँ कि हाम्रो प्रधानमन्त्रीको नाम अहिलेलाई केपी ओली भनेर भनेका छन्। केपी ओली भने कृष्ण प्रसाद ओली अथवा के पो भन्छ, खड्गप्रसाद ओली। खड्गप्रसाद ओली भनेर तपाईँले जुन भन्नुहुन्छ खड्गप्रसाद ओली, अनि त्यसपछि यो नेपालमा खड्गप्रसाद ओली अर्को पनि हुन्छ है, अर्को पनि हुन्छ। अब तपाईँले खड्गप्रसाद ओली भनेर भन्नुको मतलब त्यो अर्को पनि मान्छे कतिजना हुन्छ नि त, ती मान्छेलाई जनाउँछ होइन, भनेको मतलब कुन चाहिँलाई जनाउँछ थाहा छैन नि त, तर शब्द त त्यही हो नि त। खड्गप्रसाद ओली साधारण एउटा चाहिँ माई खाने मान्छे पनि खड्गप्रसाद ओली रहेछ, नेपालको ठुलो टपमोस्ट मानिस एकदम चलाख मान्छे पनि के रहेछ त भन्दा खड्गप्रसाद ओली रहेछ। अब कुन चाहिँ बढी गरुङ्गो हो त, कुन चाहिँ नाम चाहिँ बढी पावरफुल छ त? नाम त एउटै छ, नाम त एउटै छ नि होइन। खड्गप्रसाद ओली जो माई खाँदै हिँड्छ बाटो बाटोमा, खड्गप्रसाद ओली जो चाहिँ प्रधानमन्त्री छ देशको, कुन चाहिँ हो त शक्तिशाली भनिसकेपछि त नाम त एउटै छ प्रियजन, नाम त एउटै छ, तर ती दुइटै नामको प्रयोगमा चाहिँ शक्ति छ। त्यो नाममा चाहिँ शक्ति छैन, नामको प्रयोगमा चाहिँ शक्ति छ। प्रधानमन्त्री खड्गप्रसाद ओली भनेपछि त्यो पावरै छुट्टै भयो। यो चाहिँ के भने मगन्ते खड्गप्रसाद ओली भन्नु त अर्को हुनसक्छ नि त होइन, त्यो चाहिँ पावरै कम्ती भयो। अब हेर्नुहोस् है, संसारमा मैले अघि भनेको, हिजो पनि भनेको थिएँ, अनि मानिसमा भाषा चाहिँ कहिलेदेखि सुरु भयो त भन्दाखेरि पछिदेखि भाषा सुरु भयो भनेर मान्छे भन्छन् नि, तर चाहिँ परमेश्वरको वचन चाहिँ यो आदिमै थियो। परमेश्वरको वचन आदिमै थियो, मान्छेमा आएन होला, मान्छेले बुझेन होला, तर भाषा त थियो कि परमेश्वरसँग सृष्टि हुनुभन्दा अगाडि नै थियो। त्यसकारण त्यो सृष्टि हुनुभन्दा अगाडि भएको जुन वचन छ, शब्द छ, त्यो परमेश्वरको मुखबाट निस्केको शब्द थियो। हो, त्यही चाहिँ शब्दको कुरा गरिएको हो लोगस भन्नाले। खड्गप्रसाद ओली भन्नाले त्यो प्रधानमन्त्री खड्गप्रसाद ओलीको कुरा गरिएको हो, न कि त्यो चाहिँ साधारण ओलीको कुरा भनेको। जस्तै यहाँ हामीले बुझ्नुपर्छ, शब्द भन्ने बित्तिकै हामीहरूले बुझ्नुपर्छ वचन हो। वचन हिजो हामीले के बुझ्दै थियौँ त भन्दा, जब हामी वचन दिने भन्छौँ भने त्यो साधारण प्रिचिङ पनि होइन, साधारण त्यो प्रिचिङ भन्छौँ, त्यो प्रिचिङ पनि होइन, त्यो चाहिँ के भनेदेखि प्रवचन पनि होइन, त्यो चाहिँ के भनेदेखि येशू हो। येशू लोगस भनेको is Jesus. अनि येशूलाई अब प्रिचिङ भनेको के हो त भन्दाखेरि बताउने, वचन दिने समय आयो। दिने समय आयो भनेको के दिने समय आयो? येशू दिने समय आयो, येशू देखाउने समय आयो, ल येशू यस्तो हुनुहुन्छ भनेर येशूलाई प्रदर्शन गर्ने समय आयो भनेको वचन भनेको हो। त्यो लोगस जसलाई भनिन्छ, वचनलाई लोगस भनिन्छ। त्यसरी ग्रिक भाषामा लोगस भनेर वचनलाई भनिन्छ। तपाईँले हेर्नुहोस्, लोगसको पावर कति छ भने संसारकै सबैभन्दा ठुलो एउटा जहाज बनाएको छ, जसमा हामी फिलिपिन्समा हुँदाखेरि चढ्न पनि गएका थियौँ एकताली
त्यसैले नाम भन्दैन।
भन्दै। अनि त्यसपछि त्यो लोगस भन्ने त्यो ठुलो जहाज छ, तपाईँले हाम्रो फेसबुकमा पिक्चरहरू खोज्नु भने भेट्नुहुन्छ। ठुलो चाहिँ जहाज छ, त्यो जहाजमा हजारौँ हजारौँ मानिसहरू यात्रा गर्न सक्छन्। लाइब्रेरी पनि ठुलो ठुलो लाइब्रेरीहरू छ, होटलहरू छ जहाजभित्र है, एउटा पानी जहाजभित्र। त्यो चाहिँ के हो त भन्दा सबैभन्दा ठुलो जहाज, अनि त्यसको नाम के हो थाहा छ? त्यो चाहिँ सबैभन्दा ठुलो जहाज, त्यसको नाम चाहिँ लोगस भनेर लेखिएको। तपाईँ गुगल गर्नुहोस् त, लोगस सिप भनेर विचार गर्नुहोस् त, कत्रो ठुलो जहाज आउँछ। हो, त्यो चाहिँ एकदम ब्युटिफुल पनि छ, एकदम राम्रो पनि। अनि त्यो चाहिँ के भनेदेखि लोगस। लोगस भन्नाले मानिसहरूले त्यो बेलामा पनि जस्तो जहाज बनाउँदाखेरि पनि आजभन्दा कति सयौँ वर्ष अगाडि जहाज बनायो होला, त्यो बेला पनि लोगस भन्ने शब्द चाहिँ किन छाने त उनीहरूले भने हामीले त्यहाँ चाहिँ विचार गर्नुपर्छ कि लोगस भन्ने शब्द चाहिँ संसारकै सबै ब्रह्माण्डकै सबैभन्दा ठुलो शब्द हो। किन? त्यो चाहिँ मानिसहरूले शब्द पाउनुभन्दा अगाडि परमेश्वरबाट निस्केको शब्द हो। अब हो रब्बी, यहुदी रब्बीहरूले कसरी प्रयोग गर्थे त भन्दा लोगसको बारेमा यिनीहरू यहुदी र ग्रिक दुवैको सोचमा गहिरो जरा थियो, गहिरो जरा। लोगस भन्ने बित्तिकै उनीहरूले के भन्थे त ग्रिकहरू होस् वा यहुदीहरू होस्, लोगस लोगस भन्ने बित्तिकै उनीहरू थर्र काम्ने गर्दथे। जस्तो कि को किसिमको कुरा गरौँ भनेदेखि तपाईँको घरमा खड्गप्रसाद ओली आउँदै आउनुभयो भनेपछि तपाईँ चाहिँ को खड्गप्रसाद ओली, त्यो पल्लो घरको हो भन्दाखेरि हो भन्दा आओस् न जाओस् भने जस्तो होइन, प्रधानमन्त्री खड्गप्रसाद ओली भन्यो भने चाहिँ थर्र तपाईँ काम्नुहुन्छ नि, ला अब के गर्नुपर्ने होला स्वागतको लागि, तम तयारी, तपाईँ एटेन्सन हुनुहुन्छ। त्यस्तै गरिकन लोगस त लोगस, मैले बोलेको शब्दहरू, तपाईँले बोलेको शब्द, साधारण बोलेको शब्द, गाली गलौज गरेको शब्द पनि सबै लोगस हो, किनभने त्यो शब्द हो। तर यो लोगस, इन्भर्टेड कमाको यो लोगस, परमेश्वरबाट निस्केको लोगस चाहिँ धेरै पावरफुल छ र यही लोगस यहुदी परम्पराहरूमा पनि यहुदी रब्बीहरूले पनि यसलाई चाहिँ के गर्थे भनेदेखि परमेश्वरलाई नै भनेर परमेश्वरलाई जत्तिकै आदर दिन्थे। विशेष गरी उहाँको व्यक्तिगत पक्षको लागि परमेश्वरलाई जत्तिकै आदर दिन्थे उनीहरूले लोगसलाई। कसले? यहुदी परम्पराका रब्बीहरूले, त्यो सुरु सुरुका रब्बीहरूले त्यसरी दिन्थे। उहाँको वचनको सन्दर्भमा उल्लेख गर्दथे। भन्नुको मतलब वचन भन्ने बित्तिकै, लोगस भन्ने बित्तिकै उनीहरू अहिले पनि चाहिँ के भनेदेखि हातमा बाइबल लिएर उनीहरू हल्ली हल्ली पढ्छन्, हल्ली हल्ली आदर गरेर पढ्छन्, किनभने त्यो लोगस हो, त्यो जुन हातमा छ। अहिले मुस्लिमहरूकै कुरा गरौँ न, उनीहरूले आफ्नो त्यहीँको परम्परा मुस्लिमहरूले पनि पक्रेको छ। उनीहरूको जुन कुरान छ त्यो कुरानलाई यस्तो जतनसँग राख्छन्, यस्तो टपमा राख्छन्, यस्तो आदर गरेर राख्छन्, यस्तो मुहाई खाएर राख्छन्, यस्तो छातीमा टाँसेर राख्छन्। प्रियजनहरू, त्यसले के गरेको त भन्दाखेरि लोगस यो चाहिँ स्पेसल, यो चाहिँ परमेश्वरको मुखबाट निस्केको लोगस हो, परमेश्वरबाट निस्केको चिज हो, यो चाहिँ साधारण मान्छेबाट निस्केको होइन भनेर उनले सबैभन्दा शक्तिशाली छ भनेर मानेका प्रियजनहरू। अनि उहाँको वचनको सन्दर्भमा तिनै के भनेदेखि यहुदी रब्बीहरूले यसरी प्रयोग गर्थे। तिनीहरूले परमेश्वरलाई परमेश्वरको वचन भनेर बोल्दथे। उदाहरणका लागि पुरानो नियमको प्राचीन यहुदी संस्करणमा हामी हेरौँ भने पुरानो नियमको, तपाईँहरूले यो हाम्रो बाइबल होइन कि पुरानो नियमको प्राचीन यहुदी संस्करणहरू, यहुदीहरूले पढ्ने बाइबल छ, त्यहाँ पनि प्रस्थान भन्ने यो पुस्तकहरू छ, तोरा भन्ने छ अथवा हाम्रो पञ्चपुस्तक भन्ने छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था उनीहरूको पनि छ। त्यसमा पनि प्रस्थानको 19:17 छ। हामीहरूको बाइबलमा भनिएको छ मोसाले मानिसहरूलाई परमेश्वरलाई भेट्न शिविरमा बाहिर ल्याए भनेर भनिएको छ नि। त्यसलाई उनीहरूले के बुझ्दथे त भन्दाखेरि मोसाले मानिसहरूलाई परमेश्वरको वचन भेट्नलाई शिविरमा ल्याए, यस्तो बुझ्दथे। के भन्दथे त भन्दाखेरि अब त्यसमा हेर्नुहोस् है, मोसाले, अब तपाईँ हाम्रो बाइबलमा हेर्नु भने मोसाले मानिसहरूलाई परमेश्वरलाई भेट्न शिविरबाट बाहिर ल्याए भनेर जुन भनिएको छ, हिब्रूहरूले के बुझ्दथे त? हिब्रू रब्बीहरूले बुझ्दथे यो परमेश्वरलाई भेट्नु भनेको त परमेश्वरको वचनलाई भेट्नु हो नि, परमेश्वरका वचनलाई भेट्न भनेर ल्याए, लोगसलाई भेट्न जाने, लोगसलाई भेट्न जानु भन्नुको मतलब के हो? परमेश्वरलाई भेट्न जानु हो। हामी चर्चमा किन जान्छौँ? लोगसलाई भेट्न जान्छौँ। अहिले तपाईँहरू केसँग तपाईँहरू कुरा गर्दै हुनुहुन्छ? लोगससँग कुरा गर्दै हुनुहुन्छ। अहिले म के बोल्दैछु? लोगस बोल्दैछु। त्यो लोगस भनेको के हो? परमेश्वरको वचन हो। प्राचीन यहुदीहरूको दिमागमा परमेश्वरको वचन भन्ने वाक्यांश जुन थियो त्यो चाहिँ परमेश्वर आफैलाई जनाउन प्रयोग गर्न सकिन्थ्यो, उनीहरूले गर्थे। अब यसमा हामी तल पनि हेर्नेछौँ रब्बी यहुदीहरूको प्रयोग चाहिँ के थियो त लोगस भन्ने बित्तिकै। जस्तो भनौँ नि उदाहरणको लागि मन्दिरकै कुरा गरौँ। मन्दिरमा चाहिँ के हुन्थ्यो? पवित्र स्थान, महापवित्र स्थान हुन्थ्यो होइन? महापवित्र स्थानमा के हुन्थ्यो? त्यहाँ चाहिँ के महापवित्र स्थानमा ठुल्ठुला मूर्ति हुन्थे र हुँदैन थिए? के त्यहाँ चाहिँ ठुल्ठुला के हुन्थे र हुँदैन थिए?
त्यहाँ चाहिँ के भनेदेखि मात्र के हुन्थ्यो, सन्दुक हुन्थ्यो। त्यो सन्दुकभित्र ढुङ्गाका ती लेखिएका खोपेका चिजहरू हुन्थे। त्यो खोपिएका चिजहरू लेखिएका चिजहरू हुन्। ती लेखिएका चिजमा के हुन्थ्यो त भन्दा महान आज्ञा हुन्थ्यो। त्यो महान आज्ञा कसको हातले लेखिदिएको थियो? परमेश्वर स्वयंको हातले लेखेर मोसालाई दिनुभएको थियो। हो, त्यही महान आज्ञा लेखेको महान आज्ञा यहाँ कतिपय अवस्थामा मानिसहरूले यस्तो पनि बुझ्दा रहेछन्, त्यो महान आज्ञा लेखेको ढुङ्गालाई एकदम चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ के गर्थे भने सुरक्षा गरेर राख्थे, महापवित्र स्थानमा त्यसलाई जो पाए त्यसले छुन पढ्न मिल्दैन थियो भनेर चाहिँ भन्छन्। केलाई? ढुङ्गालाई। होइन प्रियजनहरू, ढुङ्गालाई त्यो त परमेश्वरले लेखिएको ढुङ्गामा लेखिदिएको केलाई त भन्दा वचनलाई। त्यहाँ के लेखिदिएको छ? मा के भन्छ, 10 आज्ञा लेखिदिएको छ। विशेष गरेर 2 आज्ञा त्यहाँ छ, परमेश्वरलाई प्रेम गर, छिमेकीलाई प्रेम गर आफैलाई जस्तै हो। त्यो कुरालाई चाहिँ के भनिएको छ त्यहाँ चाहिँ के भनेदेखि महापवित्र स्थानमा एकदम आदरसँग राखिएको छ। महापवित्र स्थानमा जानु भनेको हो त्यही भएको ठाउँमा पुग्नु हो। यसको मतलब त्यो के हो त दर्शक? परमेश्वरले दिएको लोगोस हो। त्यो परमेश्वरले दिएको जुन लोगोस हो, यो चाहिँ एउटा महान आज्ञा भनेर हामी पढ्छौँ। यही नै परमेश्वरले दिएको जुन लोगोस हो, अर्थात् तोरा जति परमेश्वरले दिएको लोगोस हो। आज हामी जहाँ भन्छौँ त्यसरी सम्पूर्ण बाइबल परमेश्वरले दिएको लोगोस हो। अनि यो लोगसलाई मानिसहरूले यहुदी रब्बीहरूले अनि के गर्थे भने आदर गर्दथे, आदर स्वरूप उनीहरूले प्रयोग गर्दथे, आदरका साथ उनीहरूले प्रयोग गर्दथे। त्यस्तै गरिकन के गर्थे त भन्दाखेरि अब दोस्रो पोइन्टमा हामी जाँदछौँ। अब उसो भएदेखि यहुदी रब्बीहरूले त त्यसरी प्रयोग गर्थे लोगसलाई, एकदमै परमेश्वरलाई भेटेको जस्तै परमेश्वरको वचनलाई भेट्दथे, अथवा परमेश्वरलाई भेट्नु भनेको मतलब परमेश्वरको वचनलाई नै भेट्नु हो भनेर उनीहरूले बुझ्दथे भने पुरानो हिब्रू संस्करणको प्रयोग चाहिँ कस्तो थियो त? अब पुरानो हिब्रू संस्करणको प्रयोगमा चाहिँ मैले यहाँ गुगल ai.google.com बाट मैले अनुसन्धान गर्दाखेरि के भन्छ भने पुरानो नियमको पुरातन हिब्रू संस्करणमा परमेश्वरलाई जनाउन परमेश्वरको वचन भन्ने वाक्यांश प्रयोग गरिएको थियो। उदाहरणका लागि फेरि पनि यहाँ प्रस्थान 19:17 नै यहाँ फोकस गरिरहेछ। मोसाले मानिसहरूलाई परमेश्वरको वचन पुरा गर्न छाउनीबाट ल्याए भन्ने अर्थमा प्रयोग गरिन्थ्यो। के ल्याए? छाउनीमा ल्याए। के ल्याए त? मानिस ल्याए। के भेट्न त? परमेश्वरलाई भेट्न। परमेश्वरलाई भेट्दा त्यहाँ परमेश्वर थियो त? थिएन। को थियो त? वचन थियो। कसको थियो? वचन। जस्तो तपाईँको छोरा चाहिँ विदेश जानुभएको छ, अनि त्यसपछि आएर उहाँले चिठी पठाउनु भयो, अनि चिठी चाहिँ तपाईँको के भने आयो, आएपछि तपाईँ पढ्नुभयो, तपाईँले कसलाई भेटेको जस्तो भयो? छोरालाई भेटेको जस्तो भयो। पढ्दै गर्दा त्यहाँ भन्छ आमा सन्चै हुनुहुन्छ, म यस्तो उस्तो भनेर उसले लेखेको हुन्छ। तपाईँले पढ्दै गर्दा छोरासँगै भेटेको कुरा भयो। अस्ति नै मोहन दाईले भन्दै हुनुहुन्थ्यो, म त नेपालमै बसेको जस्तो लागिरहेछ यहाँ अमेरिकामा बसेर पनि, किनभने यो सङ्गतिमा बस्दा नेपालमै बसेको जस्तो लागिरहेछ भनेर भन्नुहुन्थ्यो। त्यस्तै प्रियजनहरू, त्यहाँ जो प्रकारको के भन्छ हिब्रू संस्करणले पनि के गर्थे, हिब्रूहरूले पनि के गर्थे त भन्दा परमेश्वरलाई भेट्न जानु भन्नुको मतलब लोगसलाई भेट्न जाने भन्ने उनीहरूको प्रयोग थियो, अर्थ थियो, त्यसरी भेट्थे भन्ने अर्थमा त्यसरी प्रयोग गरिन्थ्यो। किनभने उनीहरूले तोरा मानिसको वचन मार्फत बोलिएको परमेश्वरको वचन हो भन्ने विश्वास गर्थे। तोरा भनेको फेरि पनि पञ्चपुस्तक, उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तक उनीहरूले के विश्वास गर्थे, त्योभन्दा अरू त लेखिएको थिएन नि, अनि त्यही तोरा थियो। त्यही तोरा भएको जुन समय छ, तोरालाई उनीहरूले परमेश्वरको वचन, परमेश्वरले मुखबाट निकालिएर राखिएको वचन हो, यो परमेश्वर जत्तिकै के छ भन्दाखेरि आदरको योग्य छ भनेर उनीहरूले त्यसलाई विश्वास गरेर प्रयोग गर्थे। अब हामी हेरौँ, सृष्टिमा परमेश्वरले बोल्नुभएको शब्द जुन उज्यालो होस् भन्ने छ नि, हो त्यो सृष्टिमा परमेश्वरले बोल्नुभएको उज्यालो होस् भन्ने जुन शब्द छ, त्यो शब्दलाई नै उनीहरूले पुरै आदर गर्थे, किनभने यो परमेश्वरको मुखबाट निस्किएको शब्द हो। तथा व्यवस्था 6:1-15 सम्म 15 लगायतका परमेश्वरले दिएको महान आज्ञामा भएका जति पनि वचनहरू हामी भेट्छौँ बाइबलमा, जति पनि हामी महान आज्ञा भनेर भेट्दछौँ, एकदेखि अर्को ठाउँमा रिपिट भएर गइराखेको छ महान आज्ञा, तपाईँलाई थाहा छ।
महान आज्ञाहरू जति छ ती महान आज्ञामा भएको वचनलाई परमेश्वरलाई चाहिँ आदर गर्थे, किनकि परमेश्वरले दिनुभएको शिला जुन ढुङ्गा पाटी छ जसमा महान आज्ञा लेखिएको थियो त्यसलाई उनीहरूले महापवित्र स्थानमा राख्थे र परमेश्वरलाई दिने आदर जत्तिकै उनीहरूले आदर दिन्थे। यसको मतलब के हो त भन्दाखेरि त्यो बेलामा भएका यहुदी धर्ममा मानिसहरू जति थिए ती मानिसहरूले परमेश्वरलाई दिने आदर परमेश्वरको वचनलाई दिन्थे। आज हामीहरू परमेश्वरको वचन सुन्नमा कति गाह्रो हुन्छ। हामी कतिपय अवस्थामा मिटिङमा जाँदाखेरि त्यहाँ चाहिँ के भने राजनीतिका वचनहरू लामा लामा दिएका हुन्छन्। तर ती राजनीतिका, म एकचोटि पास्टरहरूको मिटिङमा गएको थिएँ, मलाई वचन भन्न भनेको थियो। अनि वचन त मेरो अब बानी नै छ 45 मिनट बोल्ने कम्तीमा, अनि त्यसमा 45 मिनटको वचन मेरो थियो। अनि त्यसपछि आएर उहाँहरू चाहिँ 1 घन्टा 2 घन्टादेखि राजनीतिक गफ गरेर गुट गुट मिलाएर गर्नुभयो। अनि होइन हो घर जानुपर्छ, छिटो गरौँ न सङ्गति हो, अनि सङ्गति गर्न आएको होइन, कति गफ गरेर गरेको। अनि हतारपत्ता ए ल ल ल सङ्गति पो हो त है हाम्रो त। अनि हतारपत्ता जोडिनु भयो। अनि त्यसपछि आएर सुरुको प्रार्थना, अनि त्यसपछि जो सञ्चालक हुनुहुन्थ्यो त्यहाँको सिनियर पास्टर हो कि के भन्ने, अनि उहाँले इसारा गर्न थाल्नुभयो। सुरुको पास गरिसकेपछि प्रार्थना गरिसकेपछि आराधना गर्नेलाई अनि यस्तो अम्लो देखाउन थाल्नु, छोटो गर्नुहोस् है, छोटो छोटो मिठो भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भाइले पनि हो त नि भएर छोटै गरिदिनु भयो, एउटा भजन गाउनुभयो, अनि त्यसपछि आराधना गरेर सकिदिनु भयो। ओके, कस्तो राम्रो आज्ञाकारी प्रियजनहरू। अनि त्यसपछि वचन बोल्ने मेरो पालो आयो, मेरै छेउमा उभिनु भएको थियो। अनि उहाँले भन्नुभयो, पास्टर बा वचन चाहिँ छोटो है, 10-12 मिनट सकेसम्म है भनेर भन्नुभयो। अनि मलाई दिमागमा टर्र भयो, अब त 45 मिनटको वचन छ, के भन्ने। अनि त्यस्तै त्यसो भन्नुभयो। अनि त्यसपछि मैले मन मनमा भने, प्रभु यिनीहरूलाई तपाईँ परमेश्वर घन्टा 1.5 घन्टादेखि राजनीतिक कुरा गर्दै थिए, अब अहिले छोटो हतार हतार छ, जानु छ, छिटो घर, छिटो छिटो सकौँ। अनि त्यसै मैले त वचन बोल्दै गर्दा 45 मिनट त भइहाल्यो, उठेर हिँड्न पनि मिलेन, कस्तो गाह्रो भइरहेको थियो उनीहरूलाई, अँध्यारो भइरहेको थियो, रातो पिरो भए त अनुहार पनि, तर भने अब भनिसकेँ। त्यसपछि आएर अनि त्यो ल अब ल ठिक छ, अब छोटो छोटो गएर भन्नु है, ल कसैको अर्जेन्ट प्रार्थना छ भने सेयर गर्नु, नत्र भने आमेन गर्नु है लास्टमा, मेरो त अलिक हतार छ। अनि त्यसपछि कसैले फेरि प्रार्थना सेयर गरेनन्, आमेन गरे, सकियो। त्यसपछि अनि ल त भएर अनि त्यहाँ मेरो एकजना स्टुडेन्ट थियो, स्टुडेन्टले गुरुबा वचन त राम्रो रहेछ भन्न थाल्यो फेरि। अनि अँ बाबु प्रेज the lord भने के गरेँ, त्यहाँ एकछिन त्यसमा हात मिलाएर उभिँदै थिएँ। अनि त्यसो उनीहरू फेरि गुट जम्मा भइहाले। अनि यो त्यो, अनि एकैछिन 5 मिनट पछि नै उनीहरू ठुल्ठुलो स्वरले गुट गुट गुटमा बोल्न लागे, अँ त नि हो त नि हो कि त्यो त त्यस्तो, यता यस्तो, यता राजनीति, उता त्यस्तो, यता भ्रष्टाचार, यहाँ त्यहाँ गर्ने भएर उनीहरू त्यस्तो राजनीतिको कुराहरू गर्न थाले। अर्को अन्त म त हिँडिहालेँ। अनि पछि त्यो भाइले भन्थ्यो अर्को 1 घन्टा बस्यो अरे गफ गर्दै। अनि बल्ल चिया एकचोटि चिया खाएर फेरि चिया खाएर अनि त्यसपछि मात्रै त अब छुटौँ है भनेर छुटे भन्ने कुराहरू छ। आजको लोगोस मान्छेहरूले कस्तो आदर गर्छ हेर्नुहोस्। लोगसलाई आदर गर्ने यही हो त आज। त्यो बेलामा लोगसलाई यति आदर गर्थे, अहिले पनि गर्छन्। मुस्लिमहरूले कसरी लोगसलाई आदर गर्छन्, उनीहरूको वचनलाई, परमेश्वरको वचनलाई। यहुदी धर्ममा ईश्वरलाई अद्वितीय, सिद्ध, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञ, अनन्त मानिन्थ्यो, मानिन्छ पनि। अहिले हामीले पनि मान्छौँ, तर हामी वचनलाई चाहिँ मान्दैनौँ, सुन्न चाहँदैनौँ, कान एकदमै घोचेको जस्तो लाग्छ। यो कुरा चाहिँ के भने अहिले चाहिँ एकदम शैतानले हामीलाई चाहिँ के गरेको छ भन्दा, म यहाँ जति वचन बनाउँछु त्यही कुराहरू परमेश्वरले देखाउनुहुन्छ कि मेरो वचन मान्छेलाई अहिले उनीहरूले सुन्नै चाहँदैनन्। अहिले त एकदम मनपर्ने मनपर्ने कुरा सुन्न चाहन्छन्, मेरो अर्ती त कहाँ सुन्न चाहन्छन् त, चाहँदैनन्। त्यसै तर त्यो बेलामा जुन अस्तित्वमा रहेको जुन थियो लोगस, त्यो लोगस एकमात्र निर्माता, एकमात्र ईश्वर भनेर मानिसले मान्दथे। आज हामीले त्यो पनि त्यो मान्नुपर्छ। यहुदी धर्ममा रब्बिनिक यहुदी धर्मसहित विभिन्न धार्मिक आन्दोलनहरू भए। रब्बी यहुदी धर्मले मान्दछ कि परमेश्वरले सिनाई पर्वतमा मोशालाई लिखित र मौखिक तोराको रूपमा आफ्ना नियम र आज्ञाहरू प्रकट गर्नुभएको हो। पुरानो नियममा वचनलाई परमेश्वरको आज्ञा भनी मानिएको छ, जसलाई पालन गर्नु हरेक मानिसको कर्तव्य हो, जसलाई सुन्नु हरेक मानिसको कर्तव्य हो, जसलाई चाहिँ के भने आदर गर्नु हरेक मानिसको कर्तव्य हो भनेर चाहिँ के भनेदेखि यी चाहिँ के भनेदेखि यो हिब्रू संस्करणको प्रयोगमा पनि त्यो भनिएको छ।
त्यसकारण प्रियजनहरू, हामीले परमेश्वरको वचन जुन लोगोस छ, त्यो लोगोस भनेको चाहिँ तपाईँ हामीले बोलेको शब्दको लोगोस होइन, त्यो चाहिँ परमेश्वरको मुखबाट निस्केको शब्दको कुरा गरेको थियो। त्यो शब्द लोगोस, त्यसलाई चाहिँ विश्वव्यापी प्रयोग गर्ने सन्दर्भमा मानिसहरू यहुदी रब्बीहरूले पनि प्रयोग गर्थे पहिलो पोइन्टमा। दोस्रो पोइन्टमा पुरातन हिब्रू संस्करणमा पनि यसलाई चाहिँ के गरिन्थ्यो, एकदमै आदरका साथ प्रयोग गरिन्थ्यो। परमेश्वरलाई जति आदर दिन्थ्यो त्यस्तै गरेर आदरका साथ यसलाई प्रयोग गरिन्थ्यो। त्यही लोगसको कुरा गर्दैछ यहाँ युहन्नाले। तेस्रो पोइन्टमा ग्रीक दार्शनिकहरूको कुरा गरौँ। अब ग्रीक दार्शनिकहरूले चाहिँ लोगसलाई के भन्थे त? दार्शनिकहरू त धर्म कर्ममा लाग्ने मानिस त होइनन्। दार्शनिकहरू त दर्शन दिने, लिखित लेख्ने, किताब लेख्ने, नयाँ नयाँ सिद्धान्तहरू लेख्ने यस्ता मानिसहरू दार्शनिक भनेको हो। दार्शनिक भनेको चाहिँ धर्ममा लाग्ने मानिस होइनन्। अब ग्रीक दार्शनिकहरू चाहिँ कस्ता थिए त? अब तेस्रो पोइन्टमा हेरौँ, ग्रीक दार्शनिकहरूको प्रयोग चाहिँ कस्तो हुन्थ्यो त लोगसलाई? उनीहरूले के विचार गर्थे? What is लोगस भनेर, लोगस भनेको के हो त भनेर विचार गर्थे। ग्रीक दार्शनिकहरूले परमेश्वरले दिनुभएको जो लोगस छ नि, त्यसलाई अरू लोगस जस्तो साधारण लोगस होइन, बरु यसलाई संसारमा सटिक अर्थ राख्ने शक्तिको रूपमा हेर्थे। हेर्नुहोस् है, अघि मैले भने नि दुईटा खड्गप्रसाद ओली, एउटा खड्गप्रसाद ओलीको कति धेरै पावर छ, अर्को खड्गप्रसाद ओलीको केही पावर छैन। त्यस्तै हामीले बोल्ने लोगसको केही पावर छैन, त्यो परमेश्वरले बोल्ने बोलीको त्यति धेरै पावर छ। अब यहाँ दार्शनिकहरूले के भन्थे त भन्दा, मैले जति किताब लेख्छु, दर्शनहरू लेख्छु, त्यो त पनि लोगस हो, लेखेको कुरा पनि लोगस हो, तर त्यो लोगसको त्यति शक्ति छैन। तर यो लोगसको यो चाहिँ के भन्दै आदिमा भन्दा अगाडि भएको जुन लोगस जो हामी कहाँमा पानी बगे जस्तो एउटा चाहिँ के भने एउटा दुध र मह बगे जस्तो गरेर चाहिँ यो परमेश्वरको वचन लोगस हामीहरूको माझमा आइसकेको छ। हो, त्यो लोगस चाहिँ यो हामीले बोल्ने जस्तो लोगस होइन, त्यो चाहिँ स्पेसल लोगस हो, पावरफुल लोगस हो, शक्तिशाली लोगस हो, संसारमा अर्थ राख्ने लोगस हो। त्यसकारण त्यो लोगसलाई हामीले के गर्नुपर्छ, संसारलाई नै यसले के गर्छ भन्दा परिवर्तित गर्न सक्ने लोगस हो। यसले अराजकको सट्टा व्यवस्थित बनाउँदछ, यसले पापीहरूलाई धर्म को मार्गमा ल्याउँदछ, यसले खराबलाई असल बनाउने काममा प्रयोग गर्दछ। यो यति शक्तिशाली छ, यसको अगाडि कोही पनि टिक्न सक्दैन। अनि दार्शनिकहरूले भन्थे, मैले लेखेको कुराहरू त केही होइन, यो त बितेर जाला, तर यो लोगस जुन छ स्पेसल जो हिब्रूहरूले प्रयोग गर्ने लोगस, यो चाहिँ परमेश्वरको सट्टामा प्रयोग गर्ने जुन लोगस छ, परमेश्वरलाई जत्तिकै चाहिँ के आदर गरिरहेको जुन लोगस छ, त्यो लोगस चाहिँ शक्तिशाली छ, अनन्त छ, कहिल्यै पनि हराउँदैन भनेर चाहिँ उनीहरूले विश्वास गर्थे। उनीहरूले भन्दथे लोगस त्यो शक्ति हो जसले संसारलाई पूर्ण रूपमा सेट गर्यो। त्यो लोगसमा त्यस्तो शक्ति थियो जसले के गर्यो त भन्दा सातै दिनमा यो सारा ब्रह्माण्ड बनाइदियो। हेर्नुहोस् त पावर कति छ, अहिलेका कुन चाहिँ वैज्ञानिकले त्यो गर्न सक्छ। अनि यो चाहिँ कसले भन्थे त भन्दा ग्रीक दार्शनिकहरूले भन्थे। ग्रीक दार्शनिकहरूले चाहिँ भन्थे कि यो लोगस यस्तो लोगस हो, यस्तो शब्द हो, यस्तो वचन हो, यस्तो पावरफुल वचन हो जसले एकै हप्तामा 6 दिनमा यो हामीले कल्पनै गर्न नसक्ने स्वर्ग, पृथ्वी, समुद्र, ग्यालेक्सी सम्पूर्ण कुरा बनाइदियो। त्यस्तो लोगस हो यो। वाह, त्यस्तो लोगस हो भनेर चाहिँ उनीहरूले ग्रीक दार्शनिकहरूले पनि भन्ने कुराहरू गर्दथे, जसले चाहिँ संसारलाई पूर्ण रूपमा, क्रमिक रूपमा, सिस्टमेटिक रूपमा, कुनै पनि प्रकारको गल्ती बिना, हेर्नुहोस् है, कुनै पनि प्रकारको गल्ती बिना यो संसारलाई, ब्रह्माण्डलाई, ग्यालेक्सीलाई सेट गर्ने, फिक्स गर्ने शब्द यानि कि वचन हो। त्यति पावर छ, त्योभन्दा पावरफुल वचन अर्को कुनै पनि छैन भनेर ग्रीक दार्शनिकहरूले भन्दथे। तिनीहरूले लोगसलाई परम तर्कको रूपमा हेरे, परम तर्क भन्दथे उनीहरूले चाहिँ। हामी चाहिँ के भन्छौँ त भन्दा परमेश्वरको वचन भन्छ। उनीहरू चाहिँ उनीहरू त धार्मिक होइनन् नि त, उनीहरू त तार्किक मान्छे हुन्। ग्रीक भनेको के हो त भन्दा धेरै तर्क गर्ने। तपाईँ हामी एथेन्समा पावलको अस्ति नै प्रेरितको पुरा कुरा गर्दा पनि त्यहाँ चाहिँ के भनेदेखि तर्क वितर्क धेरै हुन्थ्यो भन्थे नि, हो तर्कमा धेरै गर्थे। उनीहरूले के भन्थे, लोगस चाहिँ परम तर्कको रूपमा उनीहरूले हेर्दथे, सबै कुरालाई जसले नियन्त्रण गरेको थियो भनेर चाहिँ यहाँ चाहिँ के भनेदेखि 3-4 जना थियोलोजनहरूले यसलाई भनेका छन्। डोट्स भन्ने एकजना थियोलोजन, मोरिस भन्ने अर्को थियोलोजन, बार्कले भन्ने अर्को थियोलोजन, अनि ब्रुस भन्ने थियोलोजन, अरूले पनि यो कुरालाई भनेका छन्। प्रियजनहरू, यति धेरै थियोलोजनहरूले एउटै कुरामा जोड दिएका छन् कि ग्रीक दर्शन शास्त्रीहरूले चाहिँ के गर्थे, परम तर्क, परम तर्क, शक्तिशाली शब्द, शक्तिशाली वचन, जसले 6 दिनमा यो संसार कहाँबाट कहाँ पुर्यायो, के थिएन केही थिएनबाट सम्पूर्ण कुरा थियो बनायो, केही थिएनबाट सम्पूर्ण कुरा छ बनायो। अनि यस्तो किसिमको चाहिँ लोगस, यस्तो शक्तिशाली लोगस यो पहिलोचोटि आयो, जो अब यो अन्तिम पनि हो, अब आउनेवाला छैन। यो त्यति शक्तिशाली छ। अब विद्वानहरू आउलान्, वैज्ञानिकहरू आउलान्, मै हुँ भन्ने मानिसहरू आउलान्, तर यो लोगस, यस्तो प्रकारको शक्तिशाली लोगस यही नै हो, यही नै फर्स्ट हो, यही नै लास्ट हो, किनभने यो त्यति शक्तिशाली छ, योभन्दा माथि अर्को कुनै शक्तिशाली लोगस छैन। त्यसकारण यो लोगस किनभने परमेश्वरबाट आएको हो, त्यसकारण यो परमेश्वरै हो, त्यसकारण यो लोगसलाई आदर गर्नुपर्दछ। किनभने दार्शनिकहरूले भन्छन्, हेर्नुहोस् है, यो संसारलाई नै अघि मैले भने, फेरि दोहोऱ्याउन चाहेँ, के भने त 6 दिनमा यो संसारलाई पूर्ण रूपमा सटिक रूपमा चाहिँ के भने कुनै गल्ती बिना नै सम्पूर्ण कुरामा सेट गर्ने लोगस कस्तो होला? तपाईँ विचार गर्नुहोस् न, एउटा माथि हेर्नुहोस् त, एउटा त्यो चन्द्रमा छ, घाम छ, के के छ, कति ती ठ्याक्कै अडिएर घुमिरहेछन्। केमा अडिएका छन्? पृथ्वी केमा अडिएर घुमिरहेछ? चन्द्रमा केमा अड्केर घुमिरहेछ? किन यहाँ तल खस्दैन? किन यो माथि खस्दैन? सम्पूर्ण परमेश्वरको लोगसको शक्ति हेर्नुहोस् है, परमेश्वरको लोगसको शक्ति कस्तो रहेछ भने जो जहाँ जे गर भनो त्यही गरेर घुमिरहन्छ। अब त्यो अर्को कुरा, परमेश्वरले मलाई मेरो मालिकले यही गर भनेको छ, म त्यही गर्छु। अब उसले सूर्यले जे भनिएको छ त्योभन्दा बढ्ता उसले गर्दैन, त्यही गर्छ। प्रियजनहरू, तपाईँले हेर्नुहोस्, हाम्रो पशु पक्षीले जे भनिएको छ त्यही मात्रै गर्छ, हामीले भनेको होइन। परमेश्वरले जस्तो स्वभाव हुने हो त्यस्तै हुन्छ। बोट बिरुवाहरू हेर्नुहोस्, बोट बिरुवाहरू जस्तो स्वभाव हुनुपर्ने हो त्यस्तै हुन्छ। धानको बोटले कहिल्यै मकै फलाउनुतिर लाग्दैन। प्रियजन, म धानको बोट हुँ, मलाई धान उत्पादन गर भनेर मलाई मेरो मालिकले भनेर यहाँ रोप राखिदिएको छ, म धान मात्रै उत्पादन गर्छु भन्छ, त्यो मात्रै गर्छ, अरू केही गर्दैन। परमेश्वरको लोगस यति शक्तिशाली छ, उहाँको लोगस तपाईँ भन्नुहोस् कि सूर्यभन्दा, सूर्य त एउटा गुच्चा जस्तो हुने गरेर अरू ठुल्ठुला सूर्यहरू पनि छन्, तिनीहरू कहिल्यै पृथ्वीमा आएका छैनन्। यहाँ नआऊ है पृथ्वीमा मेरो मानिसहरू बसेका छन् भनेको छ, उतै घुमिरहन्छन्, यता आउँदैनन्। प्रियजनहरू, सबैले परमेश्वरको लोगसलाई मानेका छन्, नमान्ने एउटै छ, मानव मान्छे, जसलाई परमेश्वरले अत्यन्तै प्रयोग गर्नुभएको छ। त्यसकारण हामीहरू पनि परमेश्वरले मेरो मालिकले यसो भनेको छ त्यसकारण म यो गर्छु, मेरो मालिकले यसो भनेको छैन त्यसकारण म यो गर्दिनँ भन्ने किसिमको हामीमा पनि हुनुपर्छ प्रियजनहरू। त्यो लोगस किनभने परमेश्वरबाट निस्केको लोगस शक्तिशाली छ। त्यसकारण प्रियजनहरू, तपाईँले यो कुरा जुन हामीले यूहन्नाको पुस्तकको 1:1 हेर्दै गर्दाखेरि यो कुराको अर्थ हामीले पाउँदछौँ। किनभने 1:1 भनिएको के छ? आदिमा वचन हुनुहुन्थ्यो। कस्तो चाहिँ वचन रहेछ त? कस्तो चाहिँ लोगस रहेछ त? कति पावरफुल लोगस रहेछ त? धर्मी मानिस, धार्मिक मानिस, अनि त्यसपछि आएर के भने धर्ममै नलागेका सेकुलर मानिसहरूले पनि यो लोगसलाई कस्तो पावर देख्दा रहेछन्। वचन किन त? वचन परमेश्वरसँगै भएको भएर हो नि त, किनभने लोगसै परमेश्वर भएको भएर हो नि त। यसको अर्थ के पनि बुझ्न सकिन्छ भने त्यहाँ एउटै मात्रै शक्ति छ जो परमेश्वरमा छ, जो लोगस हो, जो परमेश्वरले प्रयोग गर्नुभएको थियो। प्रियजनहरू, यसबाट यो बुझिन्छ कि लोगस, त्यसैले तपाईँको र हाम्रो यो अपवित्र हातमा लोगस हालिदिएर परमेश्वरले बाइबल, यानि कि त्यसलाई बाइबल पनि, त्यही बाइबललाई लोगस हो प्रियजनहरू, बाइबल लोगस हो। हामी बाइबललाई कति आदर गर्छौँ, परमेश्वरलाई जस्तै आदर गर्नुपर्छ। यसको मतलब फेरि पनि भन्छु, त्यो फेरि बाइबललाई ढोग्नेहरू हो भन्नुहोस् भनेको होइन। त्यसलाई जति धेरै हामी आदर गर्छौँ त्यति धेरै परमेश्वरको आदर हुन्छ। लोगसको जति धेरै हामी जति कम आदर गर्छौँ लोगसको, यानि कि वचनको, परमेश्वरको आदर त्यत्तिकै कम्ती हुन्छ। परमेश्वर वचनको आदर जति धेरै हामी गर्छौँ, आदर गर्नु भनेको यसलाई भनेअनुसार, मालिकले भनेअनुसार जति दासले गर्दछ त्यति धेरै मालिक खुसी हुन्छ। मालिकले भनेअनुसारले दासले जति कम्ती मान्दछ त्यति नै दास चिडिन्छ भनेको जस्तै बुझ्नुहोस्। त्यस कारणले गर्दा तिमीहरू आज्ञा पालन हौ भनेर चाहिँ भनिएको कुरा त्यो छ। त्यसकारण तेस्रो पोइन्टमा हामीले के सिक्यौँ? ग्रिक दार्शनिकहरूले पनि लोगसलाई यो संसारलाई सेट गर्न सक्ने शक्ति भएको शब्द वचन भनेको छ, जुन कुरा आज हाम्रो हातमा परमेश्वरले विश्वास गरेर दिनुभएको छ। त्यस्तै चौथोमा भनिएको छ, उसो भएदेखि अब के भने यहुदी रब्बीहरूले कसरी प्रयोग गरे हामीले हेऱ्यौँ।
दोस्रोमा हामीले पुरातन हिब्रू संस्करणले कसरी प्रयोग गर्थे लोगसलाई त्यो पनि हेऱ्यौँ। ग्रिक दार्शनिकहरू जो चाहिँ के भनेदेखि ईश्वरमा लागेकै मानिस होइन, उनीहरूले पनि यो लोगसलाई कस्तो आदर गर्थे त्यो हेऱ्यौँ। अब लास्टमा हामी हेर्दछौँ यूहन्नाले चाहिँ कस्तो प्रयोग गर्थे त। यूहन्नाको प्रयोग अब हेरौँ। यूहन्नाले चाहिँ लोगसलाई कसरी प्रयोग गरे त। अब यो लेखक यूहन्नाले बत्तीसमा दिन यूहन्ना होइन कि यो लेखक यूहन्नाको कुरा गर्दैछु म। यूहन्नाको प्रयोग चाहिँ यस्तो थियो कि उनले भन्थे, त्यसकारण यस पुस्तकको सुरुवातमा यूहन्नाले यहुदी र ग्रिक दुवैलाई भनेका थिए कि दुवैलाई सुझ हुने प्रकारले, सबै दुवैले बुझ्ने प्रकारले भनेका थिए कि शताब्दीौंदेखि तिमीहरू वचनको बारेमा कुरा गर्दै सोच्दै लेख्दै आएका छौ। वचनको बारेमा भनेको के हो? लोगसको बारेमा। उनीहरूलाई वचन भनेको के हो त? नेपाली शब्द हो। लोगस भन्ने बित्तिकै ग्रिकको समाजमा पनि यहुदीको समाजमा पनि लोगस भन्ने शब्द आदरणीय शब्द थियो भन्ने कुरो त यसबाट हामीले थाहा पायौँ अगाडि नै। त्यसकारण यूहन्नाले त्यही शब्दलाई प्रयोग गरे के, त्यही शब्दलाई प्रयोग गरेर आदिमा को थियो त भन्दा लोगस थियो। लोगस को थियो त? ईश्वर थियो। अनि लोगस कसको थियो त? ईश्वरको थियो। ईश्वरै लोगस थियो, लोगसै ईश्वर थियो भनेर उनले के कुरा प्रयोग गरे त भन्दाखेरि त्यहाँनिर आएर यूहन्नाले जुन प्रकारले क्रिस्चियनहरूलाई सताइराखेको अवस्थामा त्यहाँ चाहिँ के भनेदेखि यहुदी र चाहिँ के भने ग्रिक दुवैलाई उनीहरूले शताब्दीौँदेखि युज गरेको शब्द लोगसलाई प्रयोग गरेर यो लोगस परमेश्वरबाट बोलिएको लोगस हो, जो तिमीहरूले लोगस बुझ्दछौ त्यो लोगस हो कि यो लोगस आदरणीय लोगस हो, परमेश्वरको शक्तिबाट निस्किएको, परमेश्वरको मुखबाट निस्किएको लोगस हो भनेर उनले त्यो बेलाका मानिसहरूलाई बुझाउनको लागि सजिलोसँग बुझुन् र लोगसलाई किनभने तिनीहरूले आदर गर्दथे, अनि हो त्यही लोगस तिमीहरूले जे आदर गर्दछौ त्योभन्दा आदरणीय लोगस परमेश्वरको मुखबाट निस्किएको लोगस हो भनेर भन्नको लागि अनि यहाँ यूहन्नाको 1:1 के भनिएको छ? आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग वचन थियो, यानि कि लोगस थियो। लोगस थियो अरे, परमेश्वर हुनुहुन्थ्यो अरे, परमेश्वरसँग लोगस थियो अरे भनेपछि त लोगसलाई त उनीहरूले अलरेडी एकदम आदर गर्थे। ओहो, परमेश्वरसँग त्यो आदरणीय लोगस परमेश्वरसँग रहेछ, परमेश्वरबाट पो आएको त त्यो लोगस भनेर झन् आदरणीय गराउनको लागि सत्य कुरा चाहिँ यूहन्नाले यसरी त्यो बेलाका मानिसहरूलाई स्पष्ट बुझ्नको लागि बताइएको शब्द हो, जुन शब्द सटिक छ, जुन शब्द प्रभु येशू नै हुनुहुन्छ। र उनले भन्थे कि तिमीहरूले यो सोच्दै लेख्दै आइरहेछौ, त लोगसलाई आदर गर्दै आइरहेछौ, अब म तिमीहरूलाई बताउँछु भनेर उनले भन्दथे कि उहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ अब म तिमीहरूलाई बताउँछु भनेर उनले भन्दथे। यूहन्नाले यहुदी र ग्रिक दुवैलाई भेटे जहाँ तिनीहरू थिए र येशूलाई तिनीहरूले पहिले नै बुझेका शब्दहरूमा व्याख्या गरे। अनि उनले भने कि यूहन्नाले, हेर ग्रिकवासीहरू हो, हेर ग्रिक दाजुभाइ दिदीबहिनी हो, यहुदी दाजुभाइ दिदीबहिनी हो, तिमी हामीले पूजा गर्ने आदर गर्ने जो प्रभु येशू हुनुहुन्छ उहाँ त परमेश्वरको मुखबाट निस्केको लोगस हो भनिसकेपछि ओहो लोगस पो रहेछ। अनि मानिसहरूलाई त्यस्तो किसिमले चाहिँ बुझायो उनले। यूहन्नाले एउटा शब्द लोगस प्रयोग गरिरहेका थिए जुन विभिन्न अर्थहरूसहित सबै ठाउँमा सामान्यतया प्रयोग हुन्थ्यो। ग्रिकको ठाउँमा पनि हिब्रूको ठाउँमा पनि सबैले लोगस भनिसकेपछि बुझ्थे। उनीहरूले आफूले बोलेको शब्द पनि लोगसै हो भन्थे, तर आदरणीय होइन। तर आदरणीय लोगस चाहिँ परमेश्वरको वचनबाट निस्किएको, के परमेश्वरको मुखबाट निस्किएको चाहिँ सबैभन्दा आदरणीय लोगस हो भन्थे। जस्तो अघि हाम्रो छिमेकी साधारण एउटा खड्गप्रसाद ओलीको केही महत्त्व छैन, तर नेपालको चाहिँ के भन्छ प्रधानमन्त्री खड्गप्रसाद ओली भन्ने बित्तिकै ठुलो महत्त्वको नाम हो नि। नाम त एउटै हो, तर चाहिँ हो त्यस्तै हामीले बोलेको जुन वचन छ, हामीले गरेको जुन गफ छ, त्यो चाहिँ एउटा साधारण प्रकारको के भनेदेखि छिमेकी चाहिँ के भने साधारण मान्छे खड्गप्रसाद ओली जस्तै, तर परमेश्वरको वचन भनेको चाहिँ त्यो चाहिँ प्रधानमन्त्री ओलीको जस्तै पावर, अनि यस्तो किसिमको हो भनेर उनीहरूले बुझ्दछन् प्रियजनहरू। त्यसैले गर्दा जसले वचन बोल्दछ परमेश्वरको वचन, आफ्नो वचन नमिसाउनु, किनभने त्यो मिसकट हुन्छ प्रियजनहरू। त्यसैले परमेश्वरको वचन बोल्दाखेरि हामीहरूले के सिकाउँछौँ त भन्दा बाइबल एक्सप्लेन्स बाइबल भनेर कतिचोटि मैले भनेको छु। बाइबल एक्सप्लेन्स बाइबल, बाइबल व्याख्या गर्दा बाइबलकैले व्याख्या गर्नुपर्दछ। बाहिरको कुराहरू आफूलाई जे जे मन लाग्छ त्यही त्यहीहरू बोल्यो भने परमेश्वरको वचन हुँदैन, श्रापित हुन्छ त्यो मान्छे। यसले गर्दाखेरि चाहिँ के भने मोरिस भन्ने एकजना थियोलोजनले के भन्छ भन्दाखेरि सबै मानिसहरूले परमेश्वरको लोगसको वास्तविक अर्थ बुझ्न सक्छन् भन्ने विश्वास चाहिँ के भनेदेखि हिब्रूले पनि गर्थे र ग्रिकले पनि गर्दथे रे। लोगस चाहिँ सबैले बुझ्न सक्छन्।
यसरी पहिले नै प्रयोगमा रहेको र संसारसँग परमेश्वरले सम्बन्धलाई कल्पना गर्ने प्रयासमा विचारशील मानिसहरूलाई सहयोग गर्नको लागि जुन शब्द दिनुभयो, जुन प्रकारको लोगस दिनुभयो, यूहन्नाले यसलाई लिएर मानिसहरूलाई बुझ्न सकिने पाराले बुझाउने प्रयोग गरेका छन् प्रियजनहरू। अनि यो कुरा चाहिँ डोट्स भन्ने एकजना थियोलोजनले पनि भनेका छन्। प्रियजनहरू, यसको अर्थ के हो त भन्दाखेरि परमेश्वरको वचन यानि कि लोगसको प्रयोग चाहिँ कस्तो गर्थे रहेछ त चारैतिर अथवा पुरा संसारमा अथवा त्यो बेलाको संसारमा के प्रयोग गर्थे त? लोगस भन्ने बित्तिकै के त भन्दा परमेश्वरबाट निस्केको वचन यो आदरणीय हुनुपर्छ, यो आदरणीय छ, किनभने यसले सिर्फ 6 दिनमा सारा ब्रह्माण्ड सेट गरेको छ। त्यस कारणले गर्दाखेरि यो लोगस अरूले बोलेको लोगस जस्तो होइन र यो प्रकारको शक्तिशाली लोगस अरू कसैले पनि बोल्न सक्दैन, बोल्दा पनि बोल्दैन। यो लोगसले यति धेरै शक्तिशाली काम गर्यो, यस्तो शक्तिशाली काम कसैको लोगसले पनि गर्न सक्दैन, यानि कि कसैको बोलीले पनि गर्न सक्दैन, यानि कि कसैको वचनले पनि गर्न सक्दैन। त्यसैले गर्दाखेरि यूहन्नाले भनेका छन् 1:1 कि के भनेका छन्, फेरि पनि यो तपाईँले कण्ठ गर्न सक्नुहुन्छ, आदिमा वचन, वचन, यसलाई इङ्ग्लिसमा भन्छ the लोगस। The लोगस भनेको के हो? ग्रिक भाषामा गएर हेर्नुभयो भने यो लोगस चाहिँ आर्टिकल, इन्डिकेटिभ आर्टिकलले जनाएको छ। भोलि पर्सि ग्रिकका स्टुडेन्टहरूलाई म बुझाउँछु, अहिले तपाईँहरूले बुझ्नु नहोला, अहिले ग्रिकको पढाइ हुन थालिसकेको छ बिस्तारै, अनि तपाईँहरूले बुझ्नु पर्ने हुनेछ। द यसमा चाहिँ के इन्डिकेटिभ आर्टिकल भनेर मिसिएको हुन्छ। यो चाहिँ के भन्छ त भन्दाखेरि अङ्ग्रेजीमा भन्दा द लोगस भनिन्छ, अथवा चाहिँ के भने the word भनिन्छ, नेपालीमा भन्छ त्यही शब्द, त्यही वचन भनेको के। त्यही भनेको के हो? अर्को होइन है, दायाँ र बायाँ। त्यही भनेको मतलब के हो त? येशूकै येशू नै हो है भनेको। त्यही भनेको के हो? परमेश्वरको मुखबाट निस्केको चाहिँ हो है भनेको। द भनेको इन्डिकेसन, अम्लाले देखायो, त्यही चाहिँ हो है, यता र उताको होइन, यही चाहिँ हो भनेर परमेश्वरको वचनलाई देखाएको लोगस। यो लोगस जस्तो शक्तिशाली लोगस, यो वचन जस्तो शक्तिशाली वचन अरू कुनै पनि नभएको हुनाले अनि मानिसहरूले त्यो बेलामा चाहिँ के भनेदेखि परम्पराहरू अथवा त्यो बेलामा चाहिँ पुरानो मानिसहरूले यो लोगसलाई विश्वव्यापी रूपमा आदर र सत्कारको दृष्टिले विश्वव्यापी रूपमा प्रयोग गर्दथे। आज प्रियजनहरू, त्यसैले हामीले पनि यही लोगस हाम्रो साथमा छ, यही लोगस हाम्रो साथमा हुनुहुन्छ। यो लोगस ख्याल गर्ने चिज होइन। यही लोगसलाई हामीले यही लोगसको पछि पछि कुद्नु पर्दछ। यही लोगस भनेको वचन हो। त्यो वचन भनेको परमेश्वरबाट निस्केको शब्द र स्वर हो। त्यही स्वरलाई हामीले पछ्याउनु पर्छ। कता हो? म सुन्न सक्छु कि म सुन्न सकिरहेको छैन, प्रभु मलाई सुनाइदिनुहोस्, के भन्नुभएको रे? तपाईँको लोगस मेरो कानसम्म आइरहेको छैन, म यति कमजोर छु, तपाईँको लोगस मेरो कानभित्र आइरहेको छैन, मेरो कानभित्र पसाइदिनुहोस् प्रभु भनेर हामीले भन्नुपर्ने यही नै परमेश्वरको दर्शन हो, यही नै परमेश्वरको लोगसको महत्त्व हो, यही नै परमेश्वरको लोगसको आज हामीले गर्नुपर्ने प्रयोग हो। हुन्छ, यसका अरू पनि रहस्यका कुराहरू छन्, यहाँहरूको माझमा हामी पस्कि नै रहनेछौँ। हुन्छ, यहाँहरूलाई धेरै धन्यवाद दिन्छु। आजको वचन यहीँ राख्दछु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
धन्यवाद छ कोशराज भाइलाई, एकदम प्रभावशाली वचन दिनुभएको लागि म धन्यवाद, प्रभुलाई धन्यवाद भन्दछु, भाइलाई पनि धन्यवाद, अनि सुन्नेहरू सबैलाई पनि धन्यवाद। हामीलाई चाहिँ एकदम उत्तम वचन सुनाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान, सर्वदयालु, सर्वव्यापी, सर्वगुणी हाम्रा परम धन्य परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामीले यसरी तपाईँ प्रभुको वचन सठिक तरिकाले हामीले सुन्न पाएको छौँ। प्रभु तपाईँ भला परमेश्वर, यूहन्नाको पत्रबाट हामीले वचन सुन्न पाएको छौँ। यो बडा देख र अचम्मसँग चाहिँ प्रभु उहाँले अर्थ खुल्ने गरी भन्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ कति भला परमेश्वर, अनुग्रही परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु, अब्राहम, इसहाक र याकुबका परमेश्वर, हाम्रा परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु आज यो चितवनबाट भएको प्रवचनको लागि धन्यवाद भन्दछौँ। प्रभु यो यसरी वचन बोल्नेलाई तपाईँ प्रभुले पवित्र आत्माको शक्ति, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको नियन्त्रणमा राख्नुहोस्। प्रभु सुन्नेहरू प्रत्येकलाई उदेक र अचम्मको प्रभु शक्ति दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको वचन सुन्ने प्रत्येकलाई तपाईँले आशिष दिनुहुन्छ।
अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, खतरा र जोखिमबाट बचाउनुहुन्छ, रुढी भुइँचालो यो चाहिँ विभिन्न किसिमको कुराहरूबाट जोगाउनुहुन्छ। प्रभु, हामी तपाईँ प्रभुको हौँ। प्रभुको जनलाई तपाईँले धेरै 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 आशिष, अनुग्रह, कृपा, दया गर्नुहुन्छ, माया गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो चाहिँ वचनको लागि धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवारसँग तपाईँ हुनुहोस्, आशिष दिनुहोस्। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँ, आमीन।
आमेन, आमेन।
जय मसीह।
जय मसीह। हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, आजको वचन यहीँ समाप्त हुन्छ। सबैजनालाई जय मसीह। God bless you.